शारीरिक रूपमा स्वस्थ छौँ। दोस्रो भनेको चाहिँ मानसिक रूपमा स्वस्थ हुनुपर्छ। स्वस्थ हुन लागि मैले के भनेको थिएँ हजुरहरूलाई? मैले बोलुन्जेल मसँग मात्रै कुरा गर्ने, हजुरहरूलाई सुन्नु भएन जस्तो छ है। एक्सक्युज मी, यता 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 यता, मतिर मतिर एकछिन ल। म फेरि भोलिदेखि बोल्न आउँदैन नि, दाजो मात्रै हो कि 20 मिनट सुन्नु न मलाई। हस्, मानसिक रूपमा स्वस्थ भन्छ क्या। दिमाग भन्ने थाहा छ हजुरहरूलाई? ठिक छ। दिमाग रूपमा प्रपरली काम गर्न सक्ने अवस्था चाहिँ मानसिक स्वास्थ्य। तेस्रो के भन्छ? सामाजिक रूपमा स्वस्थ भनिन्छ क्या। सामाजिक रूपमा स्वस्थ कस्तोलाई भनिन्छ? हामी अरूलाई सहयोग गर्छौँ होइन त, कि गर्दैनौँ? कोही साथी लड्नु भयो भने उठाउन जानुहुन्छ कि जानुहुन्न? हजुरहरू जानुहुन्छ? अरूलाई चोट लाग्यो भने खुचिम भन्नुहुन्छ कि आहा बिचरा भन्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्नुहोस् त? ओके, खुचिङ भन्नु भने के हो? सामाजिक अनहेल्दी भयो, सामाजिक रूपमा चाहिँ अस्वस्थ भयो। हजुरलाई पनि पर्दा उसले पनि खुचिङ भन्छ होइन त? मलाई सुन्नुहोस् न एकछिन ल। हेलो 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 हेलो, सुन्दै हुनुहुन्छ? यो तिनैवटा, एक्सक्युज मी, उहाँ अलिकति हो कस्तो राम्री मान्छे यता हेर्नुहुन्छ। अब तिनैवटा है, शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा हामी ठिक छौँ भने त्यसलाई चाहिँ स्वस्थ भनिँदो रहेछ है। हो, अहिले हजुर जस्तै सानो सानो बच्चाहरूलाई बिरामी भएर अस्पतालमा भर्ना भएको देख्नु छ नि है। किन हुन्छ होला त्यो? हजुर, जङ्क फुड खाएर। उहाँलाई थाहा रहेछ नि त कस्तो है। अब हेर्नुहोस् है, हामीले पहिला स्वस्थ हुनको लागि स्वस्थ खाना खानु पर्यो। स्वस्थ खाना भने कस्तो खाना? मोमो, चाउमिन, केक, आइसक्रिम, कुनै पनि बेकरी आइटमहरू, पिज्जा, मुखमा के आइसक्यो होला, थुक आइसक्यो होला होइन? हो, यो चिजले चाहिँ शरीरलाई असर गर्छ। खाँदै नखाने होइन, कहिले काहीँ खाने, ठिक छ। कोका कोला कतिको मनपर्छ? पेप्सी, डियो, ओके। यो चिजलाई पनि सकेसम्म नखाने। यो सबै के हो त? Junk food. यो धेरै खायो भने धेरै मान्छेलाई चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ। क्यान्सर हुने थाहा छ नि? क्यान्सर भयो भने के हुन्छ? मान्छे मर्छ। त्यसैले यो चिजहरू सकेसम्म के गर्ने? नखाने। अब हेल्दी खाना के के खाने त त्यसो भए? दाल भात, ढेँडो। ओके, ढेँडो खान आउँछ? आउँछ। कसरी खाइन्छ भन्नुहोस् त, कसैले भन्नुहोस् त। चोप्ने, वाह, हो, गुड। भनेदेखि हामीले यस्तो चिजहरू खानु पर्यो जो चाहिँ हाम्रो घरमा आमाले मायाले बनाएर दिनुहुन्छ है। तर आमाले पैसा दिनुभयो, पसलमा गयो, चिप्स किनेर खायो भने के हुन्छ? केही छिन चाहिँ मिठो हुन्छ, केही वर्षपछि अस्पतालमा गएर भर्ना हुनुपर्छ। आमाको पैसा पनि गयो, बाउको पैसा पनि गयो, आफूलाई पीडा पनि भयो है। आफ्नो सुन्दर सुन्दर सपनाहरू पनि के भयो त? गयो। त्यसैले यो चिजहरू के गर्ने? नखाने। कहिले काहीँ पर्छ नि त, कहिले काहीँ पर्छ, त्यति बेला खाने, तर धेरै सधैँ नखाने। ठिक छ? यति गर्न सकिन्छ हजुर? सकिन्छ होइन? अब के खाने त बढी भन्दा घरमा बनाएको खानेकुराहरू र विशेष गरी सिजनको फलफुल खानेकुरा भन्छ क्या हजुर। अहिलेको सिजनको फलफुल भने के होला? सुन्तला, बदाम, स्याउ, आँप यति बेला होइन होला नि, अलिक पछि त्यसको सिजनमा खाने, यति बेला नखाने है। अङ्गुर पनि अलिक बेला भएको छैन, त्यसको समयमा खाने। यो बेला सुन्तला खाने, मजाले सुन्तला खाने, केही फरक पर्दैन है। हो, यो सिजन सिजनमा पाउने चिजहरू चाहिँ प्राकृतिक कुराहरू खाने, त्यसले के हुन्छ? हेलो हेलो हेलो, यता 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 यता, हजुर, रातो रातो ज्याकेट नानु, यता हेर्नुहोस् त मलाई। अहिलेको सिजनको फलफुल खाँदा के हुन्छ? हेल्दी भइन्छ। हेल्दी भयो भने हजुरहरू राम्रो पढ्न सक्नुहुन्छ, अरू अब विशेष खाँदै नखानुपर्ने कुराहरू के के होला भन्नुहोस् त मलाई। अब खानै नहुने। हेलो, मलाई सुन्दै हुनुहुन्छ हजुर? सबैजनाले मात्रै हेर्नुहोस् त हजुर, खाँदै नखानुपर्ने कुरा के के हो? चुरोट, ठिक आयो, चुरोट, रक्सी, जाँड, छ्याङ, निगार, धेरै कुरा थाहा रहेछ। त्यो खायो भने के हुन्छ भन्नुहोस् त?
रियल भन्थ्यो होइन?
मरि त हाल्दैन, यस्तो हुन्छ होला नि त, यत्रो बाटो पनि यस्तो हुन्छ होला नि त, साँगुरो भएर होइन, यस्तो हुन्छ होला नि त। अनि त्यस्तो बाटोमा हिँड्यो भने के हुन्छ? कालामुनि खस्छ नि है, कालामुनि खसेर खुट्टा भाँच्यो भने के हुन्छ? बर्बाद हो। ल, कालामुनि खसिएन भने पनि के हुन सक्छ? मलाई हेर्नुहोस्, हिरो यता यता है, खसिएन भने के हुन्छ? हाम्रो कलेजो जान्छ, कलेजो क्यान्सर भने के हुन्छ? है गइन्छ हो। त्यसैले यो चिजहरू कोही साथीले खाना कस्तो मिठो हुन्छ नि भनेर दियो भने खाने कि नखाने? अब नखाने होइन? टिचरहरूले भन्नुहुन्छ होइन खाने भनेर? भन्नुहुन्छ? भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ। टिचरले भनेको र बाउ आमाले भनेको मान्नुपर्छ, ठिक छ? किन बाउ आमाले पनि हजुरलाई ठुलो भएको देख्न चाहनुहुन्छ, टिचरले पनि आफूले पढाएको विद्यार्थी चाहिँ राम्रो कोही डाक्टर बनोस्, कोही इन्जिनियर बनोस्, महान व्यक्ति बनोस्, मन्त्री बनोस्, के के बनोस्, के के बनोस् भन्ने सपना हुन्छ। अनि हजुरको सपना छ कि छैन? ल, के के बन्ने सपना छ भन्नुहोस् त यहाँ। ल भन्नु, के बन्ने सपना भन्नु न। ल भन्नु, ल ठिक छ, त्यतिकै भन्दा हुन्छ। कसलाई के के बन्ने मन छ भन्नुहोस् त? एक्लै
गायक।
पालै पालो भन्नु त, के बन्ने, के बन्ने मन छ?
धनबहादुर भन त।
हजुर, के बन्ने मन छ? गायक, उसलाई गायक बन्ने मन छ। अरूलाई? हजुर, वकिल बन्ने मन छ। ओके, अब यता डाक्टर बन्ने कोही, डाक्टर बन्न मन हुने कोही हुनुहुन्छ? डाक्टर बन्ने मन छ। इन्जिनियर, ओके, यता इन्जिनियर बन्ने मन छ। कसैलाई पाइलट बन्ने मन होला? हवाई जहाज उडाउन मन छ कि छैन? ओके, पाइलट बन्न मन पराउने तीनजना हुनुहुन्छ। कसैलाई ठुलो व्यापारी बन्ने मन होला नि कि छैन? यता छ व्यापारी बन्न मन लाग्ने। यो सबै बन्नको लागि के गर्नुपर्छ त हजुर? राम्रो पढ्नुपर्छ, टिचरले भनेको मान्नु पर्यो, अनि बाउ आमाले गरेको दुःखलाई बुझ्नु पर्यो। हो, बाबुआमाले हजुरलाई पढाउनलाई कति दुःख गर्नु भएको छ देख्नु भएको छ? बिहानै उठ्नुहुन्छ, कति यहाँ इँटामा काम गर्नुहुन्छ, धुलो सरी भएर काम गर्नुहुन्छ होला, कसको लागि? ओके, भन्ने राम्रो पढ्ने कि नपढ्ने? अब पढ्ने। अब हाइजिनको कुरा गरौँ ल हजुर, हाइजिन।